नमस्कार, तपाईलाई हाम्रो सञ्जय कुँवर युट्युब च्यानलमा स्वागत छ। आज हामी ग्यास्ट्रिकको बारेमा भन्न गइरहेका छौँ। मानिसलाई ग्यास्टिक कसरी हुन्छ, तपाईलाई कसरी हुन्छ ग्यास्टिक, आज हामी यो बारेमा तपाईहरूमा कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिला ग्यास्टिक हुनको लागि हाम्रो सामान्य बोलीचालीको भाषामा चिल्लो, अमिलो, पिरो, बढी तारेको, भुटेको खानेकुराहरू जब हामी खान्छौँ, त्यसपछि हाम्रो आमाशयमा यो जुन पेटको भाग हुन्छ, आमाशयको भागमा गएर चाहिँ ग्यास उत्पन्न हुन्छ, ग्यास जम्मा हुन्छ। त्यसपछि हाम्रो आमाशयमा चाहिँ जब ग्यास भरिन्छ अनि तब हामीलाई ग्यास्टिक हुन्छ। ग्यास्टिक कसरी हुन्छ त? ग्यास्ट्रिकको चाहिँ कारणहरू के के हुन सक्छ भन्ने विषयमा पनि हामीले चर्चा गरेका छौँ। सबैभन्दा पहिला त रक्सी, चुरोट, खैनी, सुर्ती, त्यसै गरी पेन किलरहरू हामी खान्छौँ। कहिलेकाहीँ टाउको दुख्दा अनि कहिलेकाहीँ नर्मल्ली केही हातहरू दुख्दाखेरि, दाँतहरू दुख्दाखेरि हामी जुन नदुख्ने औषधि खान्छौँ त्यसले पनि हामीलाई ग्यास्टिक बनाउँछ। अझ हामी चटपटहरू खान्छौँ, पानीपुरीहरू खान्छौँ, यी चिजले पनि हाम्रो आमाशयको भागलाई चाहिँ त्यहाँ ग्यासहरू बनाउन मद्दत गर्छ अनि हामीलाई ग्यास्टिक हुन्छ। फुड, यो जङ्क फुडहरू, फास्ट फुडहरू जब हामी खान्छौँ नि तब हामीलाई ग्यास्टिक हुन्छ। जब ग्यास्टिक भइरहेको छ पेटमा, हामीलाई लामो समय ग्यास्टिक हुन्छ अनि हाम्रो शरीरमा एउटा कीटाणु जन्मन खोज्छ, त्यो हो एच पाइलोरी। जब त्यो कीटाणु हाम्रो पेटमा हुर्किरहन्छ अनि भइरहन्छ, हामी फेरि पनि चिल्लो चिजहरू खाइरहन्छौँ, त्यसपछि त्यो कीटाणुले हाम्रो आन्द्रासम्म पुगेर आक्रमण गर्न थाल्छ। जब आक्रमण गर्छ हामीलाई धेरै ग्यास्टिक हुन्छ, त्यस पछाडि हामीलाई अल्सर हुन्छ। अब हामीलाई ग्यास्टिक भयो, अब के खाने त, हैन, के खाने के नखाने ग्यास्टिक हुँदाखेरि? अब हामीले खानुपर्ने चिजहरू भनेको गिलो गरेर खाना खानुपर्छ। ग्यास्ट्रिकको लागि सबैभन्दा राम्रो उपाय। खानाहरू साह्रो साह्रो चिजहरू नखाने, किनकि पाचन यन्त्र जब ग्यास्टिक हुन्छ हाम्रो पाचन प्रणाली हुन्छ नि त्यो पनि अलिकति कमजोर हुन्छ कि, त्यो भएको भएर पनि हाम्रो ग्यास्टिक हुने भएको हुनाले चाहिँ हाम्रो ग्यास्टिक जब हामीलाई ग्यास्टिक हुन्छ हाम्रो पाचन प्रणाली अलिकति कमजोर भइदिन्छ। त्यही भएर ग्यास्टिक भएको बेलामा हामीले सकभर एकदमै गिलो गरेर खाना खानुपर्छ। अर्को कुरा भनेको सबैभन्दा सजिलो पानी ज्यादा पिइदिनुहोस्। तपाईँ बिहानको टाइममा तपाईँले पानी एकदमै धेरै ज्यादा पिइदिनुहोस् पानी। अनि तपाईँलाई जब तपाईँले पेटमा पानी धेरै पिउनुहुन्छ अनि तपाईँलाई यो पेटको जुन हुन्छ नि ग्यास उत्पन्न हुने त्यो एसिड हराउँछ। एउटा विकल्प छ। हामी पायौँ भने मजाले खाइदिन्छौँ नि, एउटा कुरा छ नेपालीहरूको बानी, पायो भने मजाले खाने के, तर त्यसो होइन। त्यही खानपानमा ध्यान नदिनाले अनि त्यो टाइमहरू नमिलेको भएर मान्छेलाई ग्यास्टिक हुन्छ। हामी खाने तर खाइसके पछाडि पटक पटक खाने, थोरै खाउँ, त्यसको एक घन्टापछि फेरि खाउला, एक घन्टापछि दुई घन्टापछि खाने, थोरै खाने तर पटक पटक खाने गर्नुहोस्, तपाईँलाई ग्यास्टिक हुँदैन। अब ग्यास्टिक छ भइहाल्यो, कहिले काहीँ खानपान बिग्रिन्छ, कहिले के बिग्रिन्छ, ग्यास्टिक भइहाल्यो। अब के नखाने त भन्ने बारेमा कुराकानी गरौँ। सुक्खा खाना खाँदै नखानुहोस् ग्यास्टिक भएपछि। फ्राई गरेको मासुहरू, फ्राई वा गरेको चाहिँ एकदमै तारेको भुटेको चिल्लो चिजहरू कति पनि नखानुहोस्। अमिलो फलफुलहरू हुन्छ नि, एसिड बनाउने, जुन पेटमा एसिड बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ अमिलो चिजहरूले, त्यो चिजहरू नखानुहोस्। अनि अर्को कुरा भनेको यो चिसो चिजहरू, कोक, फेन्टाहरू हामी गर्मीमा जब पिउँछौँ त्यसले धेरै एसिड उमार्छ। अनि कसै कसैलाई दुध पनि खान हुँदैन नि, दुधले पेटमा ग्यास्टिक बनाउँछ सबैभन्दा छिटो। किनभने दुधलाई हामी खाने चिज, झोलिलो चिजमा सबभन्दा पच्न धेरै टाइम लाग्ने चिज भनेकै दुध हो, झोलिलो चिजमा। यो त तपाईँहरूमा कुराकानी गऱ्यौँ हामीले ग्यास्ट्रिकको बारेमा।
अब अर्को कुरा गरौँ, ग्यास्ट्रिक भइहाल्यो। सामान्यतया हामीले घरमा गर्ने कामहरू, सामान्यतया घरमा गर्ने कुराहरूले हामीलाई ग्यास्ट्रिक नै निको भएन। अर्को उपाय छ। तपाईँलाई ग्यास्ट्रिक भयो, पेट कहिलेकाहीँ कतै जान पर्यो, बिहा भोजहरूमा जानु पर्यो, खुलेर खानै मिल्दैन, साथीभाइहरूले मजाले रमाइलो गरेर हुन्छन् होइन, पार्टी गरेर हुन्छन्, तपाईँलाई खुलेर खानै मिल्दैन। मलाई त ग्यास्ट्रिक छ भन्यो, दुध हालेको चिया पनि खान मिल्दैन, दुध हालेको चियाले त झन् ग्यास्ट्रिक बनाउँछ होइन। कहिलेकाहीँ बान्तै आउला जस्तो पनि हुन्छ कोही कोहीलाई दुध हालेको चियाले ग्यास्ट्रिक छ भने। अब भइहाल्यो, औषधि उपचारहरू गर्नुहोस्, तर सकभर तपाईँले आयुर्वेदिक औषधि युज गर्नुहोस्। सक्नुहुन्छ? आयुर्वेदिक औषधि उपचार गर्नुहोला। त्यसले केही समय लिएला, तपाईँलाई उपचार गरेको केही दिनसम्म निको नहोला, तर त्यसले लङ टाइम युज गरेपछि त्यसले पूर्ण रूपमा दीर्घकालीन रूपमा तपाईँलाई ग्यास्ट्रिकबाट छुटकारा बनाउँछ। मैले एउटा युज गर्छु यो ग्यास्ट्रिक रिलिफ। यो ग्यास्ट्रिक रिलिफ भन्ने नामको यो औषधि तपाईँले आधी चम्चा पानीमा हालेर, एक गिलास पानीमा हालेर उमालेर खाने चिज हो। यो ग्यास्ट्रिकको धुलो हो यो। र चाहिँ यो ग्यास्ट्रिक रिलिफले के गर्छ भन्दाखेरि तपाईँको ग्यास्ट्रिक रिलिफ गर्छ। तपाईँले केही महिनामा नै तपाईँ ग्यास्ट्रिकबाट छुटकारा पाउनुहुन्छ, म यो ग्यारेन्टी दिन सक्छु। पानीमा हालेर तपाईँले मजाले उमालेर खानुभयो भने, जब तपाईँले एक चम्चा पानीमा हालेर उमाल्ने, उमालेर अलिकति कालो बन्छ पानी, त्यसपछि खाने हो, सकभर तातो नै खाने। यो ग्यास्ट्रिक रिलिफ तपाईँलाई पनि चाहिन्छ भने हामीलाई हाम्रो युट्युबको तलपट्टि कमेन्ट गर्नुहोला, हामी तपाईँको होम डेलिभरीको व्यवस्था समेत गराउनेछौँ। तपाईँहरू माझ हामी सबैजना निरोगी हौँ। जति पनि साथीहरूलाई ग्यास्ट्रिकले, नेपालमा त सबैलाई ग्यास्ट्रिक छ, तर केही न केही हामीले चाहिँ युज गर्ने हो, प्रयोग गर्ने हो हुन्छ कि भनेर तपाईँ पनि प्रयोग गर्न चाहनुहुन्छ भने यो ग्यास्ट्रिक रिलिफ हामीलाई तलपट्टि तपाईँको सम्पर्क नम्बर, तपाईँको नाम, एड्रेससहित हामीलाई युट्युबको यो मेरो सञ्जय कुँवर युट्युब च्यानल तपाईँ हेरिरहनु भएको छ, तलपट्टि कमेन्ट गर्नुहोला। हामी तपाईँलाई होम डेलिभरीका साथ पठाइदिन्छौँ। विदेशमा हुने साथीले पनि हामी तपाईँको घर परिवारमा कोही हुनुहुन्छ भने सम्पर्क गर्नुहोला, हामी तपाईँहरूलाई सम्पर्क गरेर पठाउनेछौँ। यसको प्राइस मात्र रहेको छ 300 रुपियाँ, 300 रुपियाँ रहेको छ। ग्यास्ट्रिक रिलिफ हो यो, एकदमै आयुर्वेदिक, पूर्ण, नो साइड इफेक्ट। तपाईँ ग्यास्ट्रिकबाट छुटकारा पाउन सक्नुहुन्छ। नर्मल्ली मैले अघि पनि भनेको कुराहरूलाई ध्यान दिनुहोला। आजको लागि भने यो इन्फर्मेसन, हेल्थ एन्ड टेक्नोलोजीको यो इन्फर्मेसन तपाईँहरूको लागि मैले छोटो राखेँ। हाम्रो सञ्जय कुँवर युट्युब च्यानललाई भने तपाईँले सब्सक्राइब गरिदिनुहोस्। तलपट्टि हेर्नुहोस् त, रातो अक्षरमा सब्सक्राइब लेखेको छ, हो त्यहाँनिर थिच्नुहोस्। सँगै एउटा घन्टी आउँछ, त्यसलाई पनि थिच्नुहोस्। नमस्कार, स्वस्थ रहौँ, स्वस्थ नै जीवन हो। नमस्कार।